आन्दोलनरत शिक्षकहरूले जारी प्रदर्शनलाई आज पनि निरन्तरता दिने भएका छन्। यद्यपि शुक्रबार मध्यरातिसम्म शिक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गरेका थिए, तर सो वार्ता निष्कर्षविहीन भएपछि शिक्षकहरूले आन्दोलन जारी राखेका हुन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार शुक्रबार राति 9 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओली र त्यसपछि सभामुख देवराज घिमिरेसँग छलफल भएको थियो। माग सम्बोधन गर्ने बारेमा प्रधानमन्त्री ओली सकारात्मक देखिएका थिए, तर शिक्षकहरूले सानातिना लेनदेन गरी आन्दोलन नरोकिने भन्दै शिक्षा ऐन जारी गर्नु नै आफूहरूको बटम लाइन हुने भनेपछि शिक्षक राति 1:30 बजे रित्तो हात फर्किएका थिए। सरकारले वैशाख 12 गते सुरु हुने संसदको बर्खे अधिवेशन मार्फत ऐन जारी गर्ने योजना बनाएको छ, तर ऐन हातमा नपरेसम्म कार्यस्थल नफर्किने शिक्षकहरूको अडान छ। हिजोको वार्ता असफल भएपछि महासंघले आज पनि प्रदर्शन जारी राख्ने भएको छ। करिब 2 घण्टा चलेको छलफलमा महासंघको तर्फबाट चालु आन्दोलन, शिक्षक कर्मचारीको माग मुद्दा र विद्यालय शिक्षा ऐन जारी गर्ने सम्बन्धमा आफ्ना धारणा प्रष्ट पार्ने काम भएको अध्यक्ष सुवेदीले बताए। मर्यादित, संयमित र अनुशासित भएर आन्दोलनको मोर्चामा डटिरहन उनले शिक्षकहरूलाई आग्रह समेत गरेका छन्। समग्र परिस्थितिको मूल्याङ्कन गर्दा आन्दोलन तत्काल रोक्न नसकिने भन्दै सुवेदीले शनिबार पनि दिउँसो 12 बजे माइतीघरमा भेला हुन शिक्षकहरूलाई आग्रह गरे। उनीहरूले आन्दोलन नछाडेपछि कक्षा 12 को परीक्षामा असर पर्न सक्ने सम्भावना बढेको छ, तर राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा सर्ने बारेमा तत्काल कुनै निर्णय नभएको बताएको छ। यता प्रधानमन्त्री ओलीले भने आन्दोलनरत शिक्षकहरूको माग बमोजिम विद्यालय शिक्षा विधेयक संसदबाट सकभर चाँडै पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शिक्षक महासंघका पदाधिकारीसँग शुक्रबार साँझ बालुवाटारमा भएको छलफलमा उनले विधेयक टुङ्गो लगाउने विषयमा सत्ता गठबन्धन, संसदका पदाधिकारी र सरकारवालासँग संवाद गर्ने पनि आश्वासन दिएका छन्। बालुवाटारको छलफल शिक्षकहरूसँग आन्दोलन र समस्या समाधानको विकल्पमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आन्दोलनलाई निकास दिन शिक्षक नेतृत्व सकारात्मक रहेको पाइएको सचिवालयका एक अधिकारीले बताए। उनका अनुसार प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक पारित गर्न सांसदहरूको भूमिका हुने भन्दै त्यसतर्फ पनि विचार गर्न शिक्षक प्रतिनिधिलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीले विधेयक चाँडै निष्कर्षमा पुर्याउने वचन दिए पनि सुनिश्चितता र विश्वसनीय आधार नभएकाले आन्दोलनलाई निरन्तरता दिइने शिक्षक महासंघले जनाएको छ। प्रधानमन्त्रीसँगको छलफलमा महासंघका तर्फबाट अध्यक्ष सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुला बहादुर थापा र उपमहासचिव मदनराज जोशी सहभागी थिए। महासंघले 17 दिनदेखि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दै आएको छ। 25 चैत्रदेखि शैक्षिक हडताल पनि घोषणा गरिएको छ। विद्यालय छाडेर शिक्षक आन्दोलनमा उत्रदा 2 वैशाखमा सुरु भएको विद्यार्थी भर्ना अभियान, पाठ्यपुस्तक वितरण लगायतका शैक्षिक गतिविधिहरू यतिबेला प्रभावित भएका छन्। आन्दोलनले 11 वैशाखमा सुरु हुने कक्षा 12 को परीक्षा अनिश्चित बनेको छ। राष्ट्रिय परीक्षा बोर्डले भने तोकिएकै समय तालिका अनुसार परीक्षा सञ्चालन हुने जनाउँदै आएको छ। एसईको उत्तर पुस्तिका परीक्षण पनि अनिश्चित बन्दै गएको छ। शिक्षा मन्त्री विद्या भट्टराईलाई भेटेर 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएको शिक्षक महासंघले औपचारिक वार्तामा बस्न अस्वीकार गर्दै आएको छ। प्रधानमन्त्री ओलीले आन्दोलनमा उठाइएका जायज मागका सम्बन्धमा गृह कार्य गरी वार्ता र संवादबाट समस्या समाधान गर्न गत 25 चैत्रमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री भट्टराई सहितकालाई निर्देशन दिएका थिए। पछिल्लो समय सरकारी पक्ष र आन्दोलनरत शिक्षक बीचमा अनौपचारिक छलफल मात्र भइरहेको छ। यस पटक सहमति, सम्झौता र वार्ता भन्दा पनि पूर्व सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने एक सूत्रीय माग रहेको महासंघकी सह अध्यक्ष तथा शिक्षक आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुलीले बताएकी छिन्। 2075, 2078 र 2080मा सरकारसँग भएको सहमति अनुसार ऐन जारी भएपछि मात्रै विद्यालय फर्कने महासंघका पदाधिकारीहरूको भनाइ छ। 2075मा सहमति हुँदा ओली नै प्रधानमन्त्री र गिरिराजमणि पोखरेल शिक्षा मन्त्री थिए। 2078मा शेरबहादुर देउवा प्रधानमन्त्री र देवेन्द्र पौडेल शिक्षा मन्त्री तथा 2080मा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र अशोक राई शिक्षा मन्त्री थिए। मन्त्रीपरिषद बैठकले 2 वैशाखमा संसदको शिक्षा स्वास्थ्य समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्न समेत प्रयोजनका लागि भन्दै संघीय संसदको अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। त्यही सिफारिस अनुसार राष्ट्रपतिबाट 12 वैशाखका लागि संघीय संसद बैठक आह्वान भइसकेको छ। यसबीच पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले भने शिक्षक आन्दोलनको कडा आलोचना गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले शिक्षकहरू नै समस्या समाधानको पक्षमा नरहेको आरोप लगाएकी छिन्। उनले भनेकी छिन्, मैले पनि यो सडकलाई नजिकबाट हेरिरहेकी छु, यतिका दिन बित्यो, आउने नाच्ने गाउने जाने भएको छ, के शिक्षकलाई कसैले पनि सुनेन त भनेर चासो राख्ने। मध्यस्थकर्ता जस्तो भए पनि केही न केही त काम गरौँ भन्ने लाग्यो। शिक्षक, सरकार र संसदको बीचमा समन्वय र संवाद गराउनु पर्यो भनेर धेरै कोणबाट उहाँहरूसँग कुरा पुर्याउने संवाद गर्ने प्रयास पनि गरे, तर उहाँहरू त संवाद नै नगर्ने रे। शिक्षा ऐन अहिले पास हुनुपर्छ, अन्यथा हामी विद्यालय फर्कदैनौँ भन्नुहुन्छ। के ऐन सडकबाट पास हुने हो र? उनले थप प्रश्न गरेकी छिन्। विधेयक पास गर्ने संसद र सरकारको आफ्नो कानूनले निर्धारण गरेको प्रक्रिया हुँदैन? के सडकको रमितामा पुगेका सांसद, पूर्व मन्त्री, पूर्व प्रमुख र नेताहरूले सडकबाटै ऐन पास गरिदिनु हुने रहेछ? समितिमा दफावार छलफलमा रहेको विधेयक पास नभई फर्कनौ भन्न मिल्छ? राज्यको तलब खाएका शिक्षक कर्मचारीले भर्नाको बेलामा विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाउन मिल्छ? सरकारले प्रतिबद्धता जनाएकाले ऐन प्रक्रियाबाट आउने भन्दै उनले शिक्षकहरूलाई विद्यालय फर्किन आग्रह समेत गरेकी छिन्।